नमस्कार। आज प्रतिनिधि सभाले नेपाल नागरिकता ऐन 2063 को संशोधन विधेयक पारित गरेको छ। अब राष्ट्रिय सभाले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ अनि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नागरिकता विधेयक कानुनका रूपमा कार्यान्वयन हुनेछ। यहीसँग सम्बन्धित विषयहरूका लागि आज म यो भिडियो बनाउँदैछु। मसँग अहिले दुईटा नागरिकता विधेयकहरू छन्। यो चाहिँ नेपाल नागरिकता ऐन 2063 हो, यसको संशोधन भएको आज। त्यो चाहिँ मैले यहाँ प्रतिनिधि सभाको वेबसाइटमा राखेबाट डाउनलोड गर्दैछु। डाउनलोड भयो। यो कस्तो छ अब हेरौँ। यो चाहिँ अलिकति ब्याकग्राउन्डमा जाने हो भने 2075 को साउनमा केपी शर्मा ओलीको सरकारले चाहिँ प्रतिनिधि सभामा यस्तै नेपाल नागरिकता ऐन 2063 संशोधन हुनुपर्छ भनेर विधेयक हालेको थियो। त्यो विधेयकमा एकदमै विरोध भइरहेको थियो र त्यस निर्णय प्रक्रियामा गएन, निर्णय हुन पाएन त्यसका लागि। अनि अहिलेको सरकार देउवा सरकारले चाहिँ 21 असारमा त्यसलाई फिर्ता लिएर नयाँ नागरिकता विधेयक दर्ता गरेको थियो। त्यसलाई आज प्रतिनिधि सभाको बहुमतले पारित गरेको। अब यो नागरिकता विधेयक किन ल्याइयो, यसमा के के कुरा छन् भन्ने कुरा त एकदमै कानुन बुझेका मान्छेहरूले भन्न सक्ने कुरा भए, तर हामी सर्वसाधारणले के बुझ्ने अथवा हामीले सर पढ्दा के बुझिन्छ भन्ने कुराको पनि के अर्थ त पक्कै हुन्छ। त्यही अर्थ मैले बुझेको अर्थका लागि म यो भिडियो बनाउँदैछु। म कुनै एकदम कानुनको ज्ञाता नभएका कारणले मैले भनेका कुराहरू एकदम मैले मानेका कुराहरू एकदमै यही हुन् भन्ने अर्थका रूपमा नलिनु होला। यसमा छ विधेयक सङ्ख्या नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक, सङ्घीय संसद सचिवालय, संसद भवन, सिंहदरबार। आर्थिक टिप्पणी यो छोडिदिउँ। उद्देश्य र कारण यहाँ भनेको रहेछ, के कारणले गरेको, के उद्देश्य हो भन्ने।
नेपालको संविधानको भाग 2 अन्तर्गत धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएकोमा उक्त धाराहरूमा व्यवस्था गरिएदेखि बाहेक नागरिकता सम्बन्धी अन्य विषयका हकमा संघीय कानुन बमोजिम हुने बेहोरा उल्लेख छ। संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको छ। संविधानले निर्दिष्ट गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नका लागि नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गरेको छु। बालकृष्ण खाँड, गृहमन्त्री।
ल, यहाँबाट नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक सुरु हुन्छ। प्रस्तावनाको कुरा भइहाले, संक्षिप्त नाम पनि भइहाले। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेको चाहिँ अहिले होइन कि पछि यो अब राष्ट्रिय सभामा जान्छ, त्यहाँबाट पास हुन्छ, अनि राष्ट्रपतिकोमा जान्छ, अनि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्र प्रारम्भ हुन्छ। यो तुरुन्त भनेको चाहिँ त्यो तुरुन्त हो। नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा संशोधन। नेपाल नागरिकता ऐन 2063 यसपछि मूल ऐन भनिएको छ। दफा 3 को 1 उपदफा 3 को सट्टा देहायको उपदफा 3 राखिएको छ। दफा 3 मा के भनेको थियो यहाँ हेर्न सक्यो। यो नेपाल सरहदभित्र फेला परेको पितृत्व मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिनेछ भनेको थियो। यहाँ चाहिँ के भयो, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिनेछ। सरहदभित्र भन्नेलाई यो सरहद भन्ने शब्द हटाएको रहेछ, अरू हटाएको भन्ने लागेन। अब यसले चाहिँ के भयो भन्दा, जस्तो अहिले हामी भन्छौँ नि विदेशबाट इन्डियाबाट केटाकेटी ल्याएर माग्न राख्छन् भन्ने एउटा आएको छ होइन, हल्ला, अब पुष्टि नभएका कुराहरू हुन्, हल्लै भनौँ। तिनीहरू पनि अब बाबुआमाको पत्ता लागेनन् भने वंशजका आधारमा नेपाली नागरिक हुने भए। अब हाम्रो दुर्भाग्य चाहिँ के भयो भने हामी यसरी ठ्याक्क मैले पनि अहिले जसरी भने त्यसरी नै नागरिकता दिने भन्ने बित्तिकै हामीलाई नेपालभित्र जन्मेकै कसैलाई पनि नागरिकता दिन हुँदैन भन्ने त छैन, तर हामीलाई एउटै मात्रै डर के हो भने भारतबाट आउँछन्, असङ्ख्य आउँछन्, हामीलाई त्यहाँको एकदम जनसङ्ख्याको डर छ कि उनीहरू यहाँ आउँछन्, हामी अल्पसङ्ख्यक हुन्छौँ भन्ने हामीलाई डर छ। लघुताभास पनि होला अथवा यसको सही कुरा पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो डर त्यो हो। यो कुराले चाहिँ के भन्दो रहेछ भने बाबुआमाको पत्ता नलागेसम्म भन्छ। यदि कसैले फेरि बाबुआमाको पत्ता लगायो भने नेपालको नागरिक रहने छैन भयो। यो मूल ऐन हो, यो संशोधन ऐन हो। अब के भन्छ भन्दा उपदफा 3 पछि देहायका उपदफा 4, 5, 6, 7 थपिएका छन्। यहाँ अब यहाँ त एकैपल्ट उपदफा थिएन, दफा 4 थियो, अब यहाँ थपियो है त। यो वंशजको नाताले नेपाली नागरिकता प्राप्ति भन्ने ठाउँमा चाहिँ अरू पनि विकल्पहरू थपिए, क्लजहरू थपिए। अब के के भन्दा 4मा के थपियो भन्दा सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। भनेपछि 72 सालभन्दा अगाडि नागरिकता प्राप्त गरेर त्यो जो मान्छे छन् तिनीहरूका बाबु, तिनीहरूका बच्चा बच्ची जो जन्मिन्छन् तिनीहरू 16 वर्ष पुगेपछि चाहिँ वंशजको आधारमा नेपालको नागरिकता हुन्छ भनौँ। अब बाबुआमा नेपालको नागरिकता भइसकेपछि तिनका छोराछोरीलाई नेपालको वंशजको नागरिकता दिन खासै गाह्रो हो भन्ने लाग्दैन, मलाई चाहिँ लागेन। किनभने बाबुआमै नेपाली नागरिक भइसकेका छन्, कुन आधारमा बने भन्ने त फरक कुरा हो। नेपाली नागरिक छन् बाबुआमा भने तिनीहरूका बच्चा त वंशजै त भयो नि, होइन? छोराछोरीमा त केही दोष हुन्न नि, कहाँ जन्मिने भन्ने छोराछोरीको अधिकारको कुरा पनि भएन। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। बाबुको पहिचान हुन सकेन भने मात्र नेपालको नागरिक आमाबाट जन्मिएको र नेपालमै बसेको नेपालको नागरिकता प्राप्त गर्नेछ भनेपछि यो चाहिँ आमाबाट प्राप्त गर्ने अधिकार भयो। तर त्यसका लागि अप्सन चाहिँ के हुने भयो भन्दा आमा नेपालको नागरिक हुनुपर्यो र बाबुको पहिचान नखुलेको हुनुपर्यो। कुनै कारणले बाबुको पहिचान खुल्छ, यो बाबु हो भन्ने सबैलाई थाहा छ, तर त्यस्तो व्यक्तिले आमाको नामबाट नागरिकता लिन चाह्यो भने पाएन। भनेपछि यो महिलाको अधिकारलाई चाहिँ कुण्ठित गरेकै हो। किनभने छोरा मान्छेको क्लजमा यही कुरा हुन्छ त, छोरा मान्छे हो भने चाहिँ आमा नखुलेको भन्ने हुन्छ त, छैन नि। त्यही भएर यो चाहिँ मलाई चाहिँ के लाग्छ भने बाबु आमा जे भए पनि महिला पुरुषका रूपमा छुट्याउनै हुन्न नागरिकतामा, किनभने समान अधिकारका कुराहरू हुन्। अब छोरा मान्छे चाहिँ एकदम राष्ट्रभक्त हुने, छोरी मान्छे चाहिँ राष्ट्रघाती हुने भन्ने त यो एकदमै गलत सोच हो नि त। अर्को छ उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। माथि के भनौँ, उपदफा 2 मा के थियो, दुईमा दुई कहाँ छ, यही त होला नि होइन। 2 भनेको ए यहाँ त 3 देखि संशोधन भयो, 2 भनेको त यो हो नि त मूल कानुनमा। जुनसुकै कुरा लेखियो भने विदेशी नागरिकसँग विवाह गर्ने नेपाली नागरिक महिलाबाट जन्मेका सन्तानको हकमा दफा 5 को उपदफा 2 बमोजिम हुनेछ भनेछ। दफा 5 को उपदफा 2 भनेपछि यो थियो, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने नेपाललाई निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। विदेशको नागरिकता लिएको छैन भने अङ्गीकृत दिने भन्ने कुरा थियो होइन, अङ्गीकृत दिने। तर यहाँ के आयो भने उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा बाबुआमा नेपाली रहेछन् भने चाहिँ भयो भन्छ क्या, र नागरिकता लिएका बेला पछि जेसुकै गरून् होइन। भनेको बाबु विदेशी बाबु छ भने पनि उसले नेपाली नागरिकता लिएको छ भने चाहिँ वंशजकै आधारमा हुने भयो। यो चाहिँ महिलालाई अधिकार दिए जस्तो भयो यसमा आएर चाहिँ, किनभने आमा चाहिँ नेपाली नागरिकै भइन् तर विदेशी नागरिकसँग बिहे गरेको भनेको विदेशमा बिहे गरेर नेपालमा आएको छ, नागरिकता लिइसकेको छ, उसले अब अङ्गीकृत नागरिकता पाउँछ। अङ्गीकृत नागरिकता पाएको बच्चा, बाउको बच्चा पनि वंशजको आधारमा नागरिकता पाउने भयो। यो पनि ठिकै छ, आमा त नेपाली हो नि त। उपदफा 5 बमोजिम नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेशी रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन र निजले बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गरी वंशजको आधारमा प्राप्त गरेको नागरिकताको प्रमाणपत्र बुझामा अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ। भनेको अब हामीले यहाँ भन्यौँ नि पहिचान हुन नसकेको भन्यौँ, त्यो 5 बमोजिम भनेको यही पहिचान, बाउको पहिचान थिएन भन्नु, तर बाउ चाहिँ विदेशी रहेछ भनेर विदेशी नागरिक रहेछ भनौँ भने चाहिँ सर्लक्क अब त्यो घटेर के हुन्छ भन्दा सो घोषणा गर्नु पर्यो कि मैले विदेशबाट नागरिकता लिएको छुइनँ भन्नु पर्यो, अनि त्यो चाहिँ अङ्गीकृत हुन्छ। आमा नेपाली भएर फरक परेन, नेपाली आमाबाट जन्मेको छोरो पनि बाउ विदेशी छ भने अङ्गीकृत हुने भयो। अनि आमा विदेशी भइन्, नेपाली बाउको छोरो रहेछ, आमाले लिएर गइनन्, यतै छाडिन् भने फेरि यस्तो अप्ठ्यारो आउला र यो पनि अलिक लैङ्गिक विभेद हो भन्न सक्ने ठाउँ चाहिँ रहेछ। मूल ऐनमा दफा 7 क थप, मूल ऐनको दफा 7 पछिको देहा दफामा क थपिएको छ भनेको 7 क 5 6 7, यही त होला 7 हैन। मूल ऐन विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेक भनेको सार्क बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु आमा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ। अब यसमा राजनीतिक अधिकार नदिने, भोटिङ अधिकार नदिने त भने नै रहेछ, त्यो चाहिँ पाउने भन्यो, के के पाउने भन्यो, नपाउने चाहिँ भनेको छैन, नपाउने पनि भनिनुपर्ने, यति मात्रै पाउने भन्छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको यो एनआरएनलाई नागरिकता किन चाहिएको मैले कहिल्यै बुझिनँ। यही कुरा दिन पाउने गरी एनआरएन कार्ड बनाएर त्यसलाई दिए त सकिहाल्थ्यो। यो नागरिकता मलाई चाहिँ ठिक लाग्दैन। मैले पहिले नै भन्थेँ कि नेपाली नागरिक, गैर आवासीय नेपाली नागरिक अर्थात् भूतपूर्व नेपाली नागरिक, प्रष्ट भन्ने हो भने नमिठो सुनेला, उनीहरूलाई मसँग कति नजिक छन् अथवा टाढा छन् भन्ने कुराले अर्थ राख्दैन। खालि के हो भने भूतपूर्व नेपाली नागरिकलाई भोटिङ अधिकार दिने कुरै भएन, राजनीतिक अधिकार कुनै पनि किसिममा दिने कुरै भएन। त्यस्तो हो भने नागरिक भन्नुको अर्थ के हो त? नागरिकता दिने, भोट हाल्न नपाउने भन्ने त्यो त यो एमसिसीको व्याख्यात्मक टिप्पणी भने जस्तो अप्ठ्यारो कुरो आयो क्या। एउटा परिचयपत्र दिउँ, उनीहरूले नेपालमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउन्, किनभने उनीहरूको त मूल खोज्दै आउने भने नेपाल जोडिन्छ, त्यसकारण त्योबाट विमुख चाहिँ गर्नुहुन्न। तर नागरिकतै दिने हदसम्म चाहिँ यो नागरिकता भन्ने शब्द मैले बुझेअनुसार चाहिँ यसरी परिभाषित गर्नलाई गाह्रो हुने कुरा हो। अब यसले एनआरएनलाई कति फाइदा गराउँछ पनि थाहा छैन। नागरिकता भनेर नाम लेख्दाखेरि, परिचय पत्र भनेर लेख्दा के हुन्थ्यो, नागरिकता भनेर लेख्दा के हुन्थ्यो, त्यो मलाई खासै अर्थ हुन्छ भन्ने चाहिँ लाग्दैन। अर्को उपदफा 1 बमोजिम गैर आवासीय नेपाली नागरिकता लिन चाहेमा, उपदफा 1 बमोजिम गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले देहायका कागजात संलग्न राखी मन्त्रालय समक्ष तोकी बमोजिम निवेदन दिनुपर्नेछ। त्यो निवेदन होला। निवेदन दिने व्यक्ति वा निजको बाबु आमा बाजे वा बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण भनेको हजुरसम्म चाहिँ पायो, त्यहाँभन्दा माथिको पाएन। सम्बन्धित व्यक्ति अब नेपालको नागरिक रहेको प्रमाण भन्यो। अब मलाई चाहिँ यो अप्ठ्यारो लाग्यो क्या, जस्तो यो गैर आवासीय नेपाली नागरिकता भनेर त्यो नेपाली नागरिक भयो कि भएन, त्यो नागरिकता दिइसकेपछि त पक्कै नेपाली नागरिक भयो होला। अनि नेपाली नागरिक पायो होला, बाजेको देखाएर यो मान्छे नाति नेपालको यो गैर आवासीय नेपाली नागरिक भयो होइन। अब त्यसको देखाएर त्यसको सन्तानले पाउनु कि भएन, चौथो पाँचौँ छैटौँ दसौँ सन्तान पनि नेपालको नागरिक भइराख्ने, गैर आवासीय नेपाली नागरिक भइराख्ने। मलाई यहाँसम्म आउँदा चाहिँ त्यो एकदम प्रश्न उठाएको छ दिमागमा। अब तल सम्बोधन गरिरहेको छ भने थाहा छैन होइन। सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण, गैर आवासीय लिन नेपालको त्यागेको हुनु पर्यो, भूतपूर्व हो नि त, नत्र अब दुइटै नागरिकता बोकेर त भूतपूर्व त हुँदैन। विदेशी मुलुकको नागरिकता भएको प्रमाण उता विदेशको पनि हाल्नु पर्यो। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको प्रमाण, यो अब नागरिकतै लिइसकेपछि फेरि बसेको पनि हेर्नु पर्ने, खै यो गन्जागोल जस्तो। नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता पत्र, लौ नेपाल नागरिकता दिने अनि बेग्लै छुट्टै नेपालको संविधान मान्छु, कानुनको परिपालना गर्छु भनेर प्रतिबद्धता पत्र खोज्ने। नागरिक दिएपछि त त्यो त स्वभावतः आउने कुरा हो नि त, त्यो त प्राकृतिक कुरा होइन र भने। प्राकृतिक कानुन नै कुनै पनि देशको नागरिकता लिन्छु भन्नुको अर्थ त म यो देशको संविधान मान्छु, म त्यो देशको कानुनको पालना गर्छु भन्ने हो नि त। त्यसका लागि छुट्टै गर्नुपर्छ र। साबिकमा नेपालको नागरिकता लिई नागरिकताको प्रमाणपत्र फिर्ता नबुझाएको व्यक्तिले गैर आवासीय नेपाली नागरिकताका लागि उपदफा 2 बमोजिम निवेदन दिँदा निजले पहिले लिएको नेपाली नागरिकताको प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ। त्यो त प्रक्रियाको कुरा भए। बमोजिम निवेदन प्राप्त भएपछि मन्त्रालयले आवश्यक नागरिकता दिनेछ, मन्त्रालयले नै दिने भयो होइन। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिलाई तोकिए बमोजिम शपथ गराउनु पर्नेछ। शपथै हुने रहेछ पुरै मन्त्री परिषदको जस्तो होला, टक्क लाइनमा लाएर होइन। ड्रेस कोड पनि बनाउने हो कि, दौरा सुरुवाल लाएर चटक्क टोपी लाएर चस्मा लाउन पाइँदैन है भन्ने खालको छ। यस दफा बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले झुटो विवरण दिई त्यस्तो नागरिकता प्राप्त गरेमा वा निजले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीत कार्य गरेको ठहरेमा नेपाल सरकारले त्यस्तो व्यक्तिले प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकता रद्द गर्नेछ। ठिकै हो, तर यो अब फेरि कानुनी प्रक्रिया, अदालत मुद्दातिर जाने भयो। 4 नम्बर, मूल ऐनको दफा 8 मा संशोधन। मूल ऐनको दफा 8 को उपदफा 1 को खण्ड क पछि द्याएको खण्ड क 1 थपिएको छ। भनेको कस्तो, 8 को खण्ड 1 को क पछि पनि थप्यो, 8 को खण्ड 1 को क पछि यहाँ थपियो अरे। के थप्यो भन्दा बाबुआमा वा आफ्नो वंशतर्फका 3 पुस्ताभित्रको नातेदारको नेपाली नागरिकताको प्रमाणपत्र, तर विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाको हकमा यो व्यवस्था लागू हुने छैन भने रहेछ होइन। नागरिकताको नाताले वंशजको नाता लिने के के कुराका लागि रहेछ यो। के भनेको छ भन्दा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले गरेको तोकी बमोजिमको स्वघोषणा। भनेको मेरो त बुढो भेटिया छैन भन्नु पर्यो आमाले, मेरो त बाबु भेटिएन भन्नु पर्यो छोराछोरीले होइन। अथवा भेटिएन पनि होइन हौ, पहिचान हुन सकेन, खोइ कताबाट जन्मियो जन्मियो भन्ने खालको कुरा हो क्या यो। यो अलिक कस्तो यो अपमान होइन र? अब हामी त कहाँ पुगिसक्यौँ भन्दा कोख चाहिँ महिलाको अधिकार हुन्छ भन्यौँ, हाम्रा शास्त्रहरूले पनि त्यसै भने, कुन्ती पुत्र कर्ण, कुन्ती पुत्र अर्जुन होइन, यस्ता आयो नि त। तर अहिले हामी चाहिँ अहिले आएर त्यो सभ्यताबाट फैलिँदै फैलिँदै आयो संसार, त्यो सभ्यता मान्ने नमान्ने संसारहरू कहाँ कहाँ पुगिसक्यो। अहिले हामी आएर आमाको कोखबाट जन्मेको कुरा प्रमाणित गर्नका लागि के भन्नुपर्ने भन्दा खोइ कहाँबाट आयो आयो, कहाँबाट जन्म्यो जन्म्यो थाहै पाइनँ, बाउको त पहिचानै हुन सकेन। यो त अपमान हो नि त होइन र? एउटा महिला हुन्छन् नि, कोही कोही महिला हुन्छन् अथवा धेरै महिला हुन्छन्, एकजना पुरुषसँग इमान्दार भएर बस्ने, पुरुष धोकेबाज हुनसक्छ, गलत हुनसक्छ। त्यस्तो बेलामा के भन्ने, खोइ कहाँबाट बच्चा जन्म्यो जन्म्यो, कहाँबाट गर्भ रह्यो रह्यो भन्ने, यो त अपमान हो, सरासर अपमान हो, यो गलत हो। त्यही भएर यो अपमान कसैलाई पनि, नेपाली नागरिक हो, महिला पुरुष हुनुले कुनै विभेद हुनुहुन्न। बरु हामीले काहीँ काहीँ सकारात्मक विभेद भनेर आरक्षणको कुरा गऱ्यौँ, त्यहाँ केही समयसम्मका लागि त्यो ठिक छ। मैले एउटा आर्टिकल लेखेको छु होइन, तपाईँहरूलाई पढ्न मन लाग्छ भने म लिङ्कमा राखिदिन्छु, डिस्क्रिप्सनमा त्यो लिङ्क राखिदिन्छु, लिङ्कमा डिस्क्रिप्सन होइन, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, पढ्नु होला। केही समयका लागि आरक्षण ठिक छ, सधैँका लागि होइन भन्ने कुरा लेखेको छु। तर यसरी अपमानित गर्न पाइन्न, कसैलाई नै पाइन्न, पुरुषलाई पनि पाइन्न, महिलालाई पनि पाइन्न। र कुनै पनि कानुन पालना गर्दाखेरि 100जना दोषी छुटुन्, एकजना निर्दोष नफसोस् भने जस्तै 100जनाको व्यक्तिको सम्मानका लागि एकजना निर्दोषको पनि अपमान नहोस् भन्ने पनि त ख्याल गर्नु पऱ्यो नि। यो चाहिँ ख्याल गरेको देखिएन, यो गलत छ। तर निवेदन दिँदाका बखत त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको वा होस ठेगान नरहेको अवस्थामा सोको प्रमाणसहित निवेदकले गरेको सो घोषणा संलग्न गर्नुपर्नेछ। अब यसमा चाहिँ यस्ता मान्छे पनि होला नि नेपालमा होइन। अब जन्मियो, बाउ पहिचान पनि भएको छैन अथवा आमा पनि छैनन्, फेरि यो त माथि भने जस्तै बाउआमा नखुलेको भने जस्तै केस त भयो नि होइन। बाउ पनि खुलेको छैन, आमा पनि को को भने जस्तो, त्यस्तो त माथि पनि भने जस्तो लाग्छ। तर यहाँ अझ बढी स्पष्ट भयो कि बाउको पहिचान भएको थिएन, आमाको पनि होस ठेगान छैन भनेर चाहिँ त्यो लेख्नु पऱ्यो। मेरो बाउको छैन, पहिचान हुन सकेन, को को खोइ थाहा भएन, र आमाको पनि हालत यस्तो छ त्यसकारण भनेर स्वघोषणा गर्नु पर्यो। यो पनि मान्छेको 16 वर्षमा मान्छेले नागरिकता बनाउँछ। एउटा बालकै हो नि 16 वर्ष भने त किशोर भन्छौँ हामी होइन, के नै जाने हुन्छ र, उसको त सिधा हरेक कुरा भावनात्मक हुन्छ, हरेक कुरा इमोसनल हुन्छ ऊ। त्यस्तो मान्छेलाई यस्ता कुरा लेख्न लाउँदाखेरि अझ मान्छेको अगाडि कति ठाउँ कतिवटा झ्याल चार्दै हिँड्नुपर्ने, उसको दिमागमा के चल्छ क्या, उसले देशप्रति के माया राख्छ? अपमान गरे जस्तो नाङ्गे झार पार्ने मान्छेलाई यो गलत छ क्या, एकदमै गलत छ यो। उपदफा 1 पछि द्याएको उपदफा 1 कमा क थपेको छ। 1 क उपदफा 1 को खण्ड कमा जुनसुकै कुरा लेखेको भए तापनि दफा 3 को उपदफा 4 र 6 बमोजिम नागरिकताको प्रमाणपत्र लिन निवेदन दिँदा बाबु र आमा दुवैको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। के भन्यो फेरि यसले, बाबुआमा खुलेन भन्यो कहाँको हो? 2 उपदफा 2 उपदफा 1 पछि द्याएको उपदफा 1 क थपिएको, यो चाहिँ कहाँ हो? 8 को 2 मा 1 पछि, 8 को 2 मा 1 पछि, 8 को 2 मा यो क पछि। जन्मको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिन चाहने 16 वर्ष उमेर पुगेको पुरा भएको व्यक्तिले तोकिएको अधिकारी समक्ष दिएका कागजातको प्रतिलिपि संलग्न राख्ने निवेदन दिनुपर्नेछ। निजको जन्म नेपालमा भएको र नेपालमा स्थायी रूपमा बसोबास गर्दै आएको बेहोरा खुल्ने गरी सम्बन्धित गाउँपालिका नगरपालिकाले गरिदिएको सिफारिस यही ठाउँमा थपिएको होइन त। दुईजनाकै चाहियो, जन्मको आधारमा गर्दा चाहिँ दुईजनाकै चाहियो। अब जन्मको आधारमा मैले ठ्याक्कै माथि पढिनँ, कुन कुन आधारमा छ हेर्नु होला होइन। मूल ऐनको दफा 21 मा संशोधन। मूल ऐनको दफा 21 को उपदफा 3 पछि द्याएको उपदफा 3 क, 3 ख र 3 ग थपेका छन्। कसैले दफा 3 को उपदफा 7 बमोजिम गरेको स्वघोषणा झुटो ठहरेमा त्यस्तो झुटो स्वघोषणा गर्ने व्यक्तिलाई 6 महिनादेखि 1 वर्षसम्म कैद, स्वतः रद्द, यो त कानुनको त्यो कारबाहीका कुरा रहेछन्। झुटा विवरण दिई गैर आवासीय नेपाली नागरिकता लिएमा 3 महिनादेखि 1 वर्षसम्म कैद वा 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। नेपाली नागरिकता गैर आवासीय नेपाली नागरिकता स्वतः रद्द हुनेछ, किनभने उसँग नेपालको नागरिकता हुन्छ, त्यो त रद्द हुँदैन कहिले पनि। कसैले दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम स्वघोषणा झुटो ठहरेमा, यो अब माथिका जो कुराहरू छन् होइन त्यो हेरौँला। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकको व्याख्यात्मक टिप्पणी, त्यो उता गरेको किन त्यो चाहिएको भनेर रहेछ होइन। अर्को ऐनको साविक व्यवस्था मूल ऐन संशोधन पेश गर्नुपर्ने, यो झुटा यति रहेछ ल। अब यसमा त बुहारीका कुरा त मैले त काहीँ पनि भेटिनँ यार, मैले छुट्याएँ कि। अब हाम्रो धेरैको चासो चाहिँ के थियो भने वैवाहिक अङ्गीकृत नागरिकताको व्यवस्था के छ यो विधेयकमा भन्ने थियो। यो विधेयकमा त्यो बारेमा केही पनि लेखेको छैन। 2047 सालको संविधानमा चाहिँ बिहा गरेर आउने विदेशी महिलालाई नागरिकता दिन विदेशको नागरिकता त्याग्ने कारवाही चलाएको हुनुपर्ने भनेको थियो। भनेको अब म विदेशी नागरिकता त्याग्दैछु भनेर कारवाही चलाएको प्रमाण दिएपछि नागरिकता लिने प्रक्रिया सुरु हुन्थ्यो। तर 2072 सालमा चाहिँ सालको नयाँ संविधानले चाहिँ वैवाहिक अङ्गीकृतको नागरिकताबारे केही पनि कुरा गरेन, केही पनि व्यवस्थै गरेन। किन भन्नुहुन्छ भने त्यतिखेर एकदम विवाद भइरहेको थियो। तर पछि एमाले, खास गरी एमाले नै है यो नामै तोकेर भन्दा, उसले के गर्यो भन्दा नेपालमा बिहे गरेर आएर खुरुखुरु 7 वर्ष बसेपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ भनेर अडान लिइदियो। अनि त्यसमा चाहिँ मधेसवादी दलहरू एकदमै एग्रेसिभ भयो, उनीहरूले त्यो कुरा मानेनन्। यसले चाहिँ हाम्रा बुहारीहरू नागरिकता विहीन हुन्छन् भनेर उनीहरूले धेरै विरोध जनाए। अनि लगभग 2 वर्ष जस्तो छलफल गर्दा संसदीय समितिहरूमा छलफल गर्दा पनि कुनै निर्णय निस्कन सकेन, सर्वसम्मत हुन सकेन। तर त्यतिखेरको नेकपाले चाहिँ माओवादी र एमाले मिलेर बनेको नेकपा पार्टीले चाहिँ बहुमतले पारित गरेर त्यही 7 वर्ष समयसीमा राख्नुपर्छ भनेर प्रतिवेदन पठायो। तर के भइदियो भने संसदले त्यो विधेयकलाई अगाडि नै बढाएन। अनि अहिले देउवाको सरकार बनेपछि चाहिँ त्यही विधेयकलाई फिर्ता लिइदिएको, 7 वर्ष प्रावधान हुनुपर्छ भन्ने विधेयकलाई फिर्ता लिएर यो नयाँ विधेयक हालिदिएको। यसमा चाहिँ त्यो बारेमा केही पनि भनेको छैन। त्यो केही नभन्नुको अर्थ के हो भने अब नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले बिहा दर्ता गरेपछि नागरिकता लिने प्रक्रिया सुरु गर्न पाउनेछन्। भनेको बिहा दर्ता गरियो र नागरिकता लिनका लागि कागजात भर्न सुरु गर्यो। एकदमै आफूलाई लोकतन्त्रको मसिहा मान्ने युरोपेली देशहरूमा पनि यस्तो सजिलै नागरिकता पाइँदैन। हामी विश्व नागरिक जन्माउँछौँ भन्नेहरूकोमा त यस्तो सजिलै पाउँदैन भने हाम्रो जस्तो देश जहाँ चाहिँ दुईतिर एकदमै ठुला ठुला जनसङ्ख्या छन्, यस्तो देशमा यो किसिम यति सजिलै नागरिकता दिन सही पक्कै पनि होइन। यो महिलालाई बुहारीलाई दिन्छ भनेर यो गलत भनेको होइन, अथवा यहाँ इन्डियाबाट आएका चाहिँ बुहारीहरूले चाहिँ दुःख पाउने भयो भनेर गलत अथवा तिनीहरूलाई शङ्का गरेर दिनु हुँदैन भनेको पनि होइन। महिला होस् कि पुरुष होस् एउटै नियम हुनुपर्छ र यति सजिलै कसैलाई पनि नागरिकता दिनु हुँदैन, अङ्गीकृत नागरिकता कसैलाई पनि दिनु हुँदैन यति सजिलै। यो मेरो कुरा भयो। यी कुराहरू मैले अहिलेसम्म पाएको जानकारीका आधारमा भनेको हुँ। मैले पटक पटक यही भिडियोमा पनि भनेको छु कि म कानुनको विद्यार्थी होइन। मैले एकपल्ट मास्टर्सको थर्ड सेमेस्टरमा होला एउटा पोलिसी भन्ने, इन्भाइरोमेन्टल पोलिसी भन्ने सब्जेक्टमा पढाएको थिएँ क्यार, त्यति हो होइन। अनि अलिअलि इन्टरनेसनल पोलिसीहरूका इन्भाइरोमेन्ट रिलेटेड कुराहरू चाहिँ पढाएको हुँ त्यसपछि पनि। तर अब स्वअध्ययनले अलिअलि पढेको त्यति मात्रै ज्ञान हो मेरो, एकदमै यो आधिकारिक ज्ञान होइन, एकदम सर्टिफिकेटवाला ज्ञान होइन। त्यसकारण मैले भनेको कुराहरू एकदम भावनात्मक कुराहरू होलान् र भावनात्मक रूपमा म एकदमै सही हुँ भन्ने मलाई कहिले पनि लाग्दैन। गलत हुँ पनि, गलत पनि हुन सक्छु, ठिक छ, गलत भएको पत्ता लागेको छ भने अर्को भिडियो बनाउला अथवा स्ट्याटस लेखौँला। तर अहिलेसम्म मैले थाहा पाएको कुराको आधारमा चाहिँ यो भिडियो बनाएको हुँ। आफूले लागेको कुरा त भन्न पाउनु पऱ्यो नि होइन। त्यही मैले मेरो वाक स्वतन्त्रताको प्रयोग मात्रै गर्दैछु। कुनै पनि राजनीतिक विषयमा टिका टिप्पणी गर्न पाउने नागरिकको प्राकृतिक अधिकारको उपयोग मात्र गर्दछु।